श्रम संस्कृति पार्टी स्थापित हुनुभन्दा पहिले, त्यो दर्ता हुनुभन्दा पहिला नै त्यसका अध्यक्ष पास भइसक्नु भएको छ जनताको अगाडि सामुन्ने छर्लङ्ग हुनुहुन्छ उहाँ। त्यो कारणले गर्दा पनि अब चाहिँ हिजो मैले हारे जस्तो पाँचथरमा या ताप्लेजुङमा कुनै पनि जिल्लामा चाहिँ नयाँ पार्टी अब नयाँ उम्मेदवार भनेर हार्नुपर्छ जस्तो स्थिति छैन। किनभने अघि तपाईँले भनिसक्नुभयो जनताको उपस्थिति, जनताको चाहिँ जुन एउटा जनलहर, जनइच्छा होइन, त्यो चाहिँ त्यहाँ जस्तो उपस्थिति जति भएको छ त्यसले त अहिले नै भन्छ कि यो पार्टीलाई जनताको पूर्ण समर्थन छ। अब जसरी भए पनि हर्क साम्पाङको पार्टी यसरी आयो, यसरी आयो कि व्यापक जनताको चाहिँ नि अब त्यो भिड देखिसकेपछि तपाईँले अघि भने जस्तो आत्तिए, अतालिए, उकुस मुकुस भयो, अब के गरौँ, ईर्ष्या भयो, डाहा भयो, सिद्धिने भयौँ हामी। सिद्धिनु त हर्क साम्पाङको कारणले सिद्धिएको त होइनन्, जति पनि पार्टीहरू छन् हिजोका पार्टी नेता दलहरू उनीहरूको आफ्नै कारणले सिद्धिएको हो नि त, होइन? अब राम्रो काम गरेर आइसकेको व्यक्तित्वलाई सिद्ध्याउने कसरी भन्दाखेरि अरू केही छैन, राम्रो काम गर्नुहुन्छ उहाँ, उहाँले चाहिँ स्थानीय प्रमुख भएर धरानमा त्यत्रो काम गरिसक्नु भएको छ। भोलि चाहिँ अब यो देशको नै कार्यकारी प्रमुख भइसकेपछि झन् राम्रो काम गर्नुहुन्छ। राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो पार्टी यहाँको लिडर अब हर्क साम्पाङ चाहिँ अब त्यो स्थानमा चाहिँ पुग्नुहुन्छ कि जो उहाँहरूले सोचेकै हुँदैन, त्यो पक्का पनि हो। अब रोक्नुपर्छ, छेक्नुपर्छ, सिद्ध्याउनुपर्छ भनेर एउटा एकदमै सङ्कीर्ण, एकदमै त्यो चाहिँ नि पल्युटेड, दूषित दिमाग भएकाहरू अनि हिजैदेखि त्यसरी प्र्याक्टिस गरेर आएकाहरू एकले अर्कोलाई सिद्ध्याउनुपर्छ, सिद्ध्याएर अनि जसरी भए पनि सरकारमा अथवा चाहिँ राज्यको ढुकुटीमा चाहिँ अथवा त्यहाँ दोहन गर्ने ठाउँमा चाहिँ पुग्नुपर्छ भन्ने खालको अभ्यास गर्ने मान्छेहरूले त्यो गरे हो। कारवाही किन भएन भन्दाखेरि तत्तत् जसलाई जुन जुन विषय गर्नुपर्ने थियो, जुन जुन माग थियो जेनजीको, तत्तत् ती मागहरू तत्तत् विषय उप कुनै पनि कारवाही नगर्ने भनी म प्रधानमन्त्री हुन्छु भनेर प्रण गरेर त अहिलेको प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्री बनाएको सुशीला कोइरालालाई, के अरे कार्कीलाई। सुशीला कार्कीलाई त अब हिजो प्रधान न्यायाधीश बन्दै गर्दाखेरि यिनै एमाले पार्टीहरू अब लगायतका पार्टीहरूको समर्थनमा चाहिँ प्रधान न्यायाधीश हुनुभएको हो, होइन? हिजोको पार्टीहरूबाट त उहाँ अछुतो हुनुहुन्न, कङ्ग्रेसबाट पनि अछुतो हुनुहुन्न, एमालेबाट लगायत सबै पार्टीबाट अछुतो हुनुहुन्न उहाँ। राजनीतिमा एउटा चाहिँ नि जो हुन्छ त्यो भनेको हुँदैन, जो भनेको हुन्छ त्यो गरिँदैन, त्यो त हामीलाई थाहा छ। राजनीति अभ्यास त हामीले पनि गरेर आएको छौँ, मैले मात्रै होइन, अरू तपाईँहरू सबैले जान्नुभएको छ, बुझ्नु भएको छ, त्यो त हो नै। सर्वसाधारणलाई त्यो कुरो थाहा हुँदैन। त्यसो भएकोले गर्दाखेरि त्यो उहाँले गर्नुहुन्न।
दर्शकवृन्द नमस्ते, पाथिभरा टेलिभिजनमा स्वागत छ। म सागर सुब्बा। आज समसामयिक विषयमा कुराकानी गर्नका निम्ति चलचित्रकर्मी तथा सामाजिक अभियन्ता दिनेश लिङ्देन आज अतिथिको रूपमा हुनुहुन्छ। नमस्कार, तपाईँलाई पाथिभरा टेलिभिजनमा स्वागत छ।
नमस्कार, धन्यवाद। धन्यवाद।
जस्तो तपाईँ एउटा सफल चलचित्रकर्मी, धेरै चलचित्र गर्नुभएको छ, गीत पनि लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, भन्नुभयो त भर्सटाइल मान्छे होइन, तपाईँ हरेक क्षेत्रमा तपाईँ एउटा सक्रिय व्यक्ति हुनुहुन्छ। पछिल्लो समयमा आएर तपाईँ हर्क सम्पाङ अध्यक्ष रहेको श्रम संस्कृति पार्टीमा तपाईँ प्रवेश गर्नुभएको छ होइन। तपाईँको विचारमा श्रम संस्कृति पार्टी र हर्क सम्पाङमा के देख्नुभयो र त्यस पार्टीमा प्रवेश गर्नुभयो?
हस्, धन्यवाद प्रश्नको लागि। अब यो यस्तो छ, म चाहिँ नि अब पहिलो कुरो त चलचित्रकर्मी हो, म चलचित्र निर्देशक, अरू त अब गाउने लेख्ने भनेको मेरो सोख हो। सँगसँगै म अब चलचित्र सिनेमामा म लगभग लगभग 27-28 वर्ष भयो सिनेमामा आबद्ध भएको। त्योभन्दा पहिलेदेखि नै 2047 सालदेखि नै म विद्यार्थी इकाइ कमिटीबाट चाहिँ पोलिटिक्समा आबद्ध हुँदै आएको मान्छे। बिचमा होला छोडियो के गरियो त होइन, राजनीति त्यसरी आएको। मेरो परिवार पृष्ठभूमि पनि पोलिटिक्स नै हो। त्यसले गर्दाखेरि चाहिँ अब राजनीतिमा पनि चासो हुँदै आयो, विभिन्न पार्टीमा रहेर सङ्गठनिक रूपमा चाहिँ काम गर्दै पनि आइयो, केन्द्रीय कमिटीहरूमा पनि। र पछिल्लो चरणमा स्वतन्त्र ढङ्गले बसेका थिएँ। विगतका कुनै पार्टीमा रहेको म जुन मेरो जिम्मेवारी थियो त्यसलाई त्यागेर अब देशमा साँच्चै राम्रो व्यक्तित्व, राम्रो विचारसहितको पार्टी आयो भने पार्टीलाई साथ समर्थन दिनुपर्छ भनेर म बसिराखेका थिएँ। र मैले पहिलेदेखि नै मेयर साहबको चाहिँ हर्क साम्पाङज्यूको कार्यक्रम, क्रियाशैली, उहाँको जुन चाहिँ गतिविधिहरू धरानको चाहिँ जो उहाँको थियो त्यो पनि मैले हेरिराखेका थिएँ। र पछिल्लो चरणमा उहाँले पार्टी खोल्नुपर्छ मलाई लागेको थियो, खोल्नुभयो र मलाई ठिकै लाग्यो। र अब यो श्रम संस्कृति पार्टीबाट सम्भव छ जस्तो लाग्यो, यो देश र जनताको भविष्य सुनिश्चित चाहिँ यहाँबाट हुन्छ भन्ने नै लागेर म यो पार्टीमा प्रवेश गरेको छु। जिम्मेवारी चाहिँ मैले अहिले कुनै लिएको छुइनँ। यस्तो यस्तै भएर चाहिँ अब दिनचर्याहरू अगाडि बढिराखेको छ।
ठिक छ, तपाईँसँग चाहिँ एउटा राजनीतिक अनुभव पनि लामो छ, तपाईँ विभिन्न पार्टीमा पनि कुनै बेला कुनै समय सक्रिय रूपमा काम गर्नुभएको होइन, सांसदको समेत तपाईँ उम्मेदवार बनिसक्नु भएको एउटा राजनीतिकर्मी हुनुहुन्छ।
एकदमै हो, एकदमै हो।
र अहिले हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको जुन एउटा पूर्वमा एक किसिमको एउटा जनतालेबाट अपार एउटा माया साथ सपोर्ट पाइराख्नु भएको देखिन्छ र विभिन्न क्षेत्रमा जस्तो अब दमक, खोटाङ, पाँचथर, ताप्लेजुङ विभिन्न ठाउँमा चाहिँ हर्क साम्पाङको चाहिँ एउटा कार्यक्रममा चाहिँ विभिन्न व्यक्तिहरूको स्वतःस्फूर्त रूपमा चाहिँ मान्छेहरूको उपस्थिति देखिन्छ।
हो।
यसो हेर्दाखेरि हर्क साम्पाङप्रति जनताले निकै भरोसा आशा गरेको देखिन्छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ यो कुरालाई?
यो चाहिँ नि अब मैले अघि पनि भने, जति बेला चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ मेयर पदमा चाहिँ उहाँ विजय भइसकेपछि, हर्क साम्पाङ विजय भइसकेपछि अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष, त्यस पछाडि उहाँको जुन क्रियाशैलीहरू होइन, अब कार्यशैलीहरू, उहाँको चाहिँ जुन एउटा दायित्व र चाहिँ त्यहाँ जसरी चाहिँ एउटा मेयर अथवा चाहिँ स्थानीय सरकार प्रमुख भएर जसरी लाग्नुभयो, जसरी सफल हुँदै आउनुभयो, एउटा चाहिँ जनताको क्रेज त्यो पनि भयो, विश्वास आस्था त्यहाँ पनि राख्ने कुरो भयो। किनभने उहाँ चाहिँ अब के हुन्छ भन्दा पनि उहाँ चाहिँ भइसकेर नै अथवा चाहिँ उहाँ टेस्टेड हो क्या है, उहाँ परीक्षण भएर पास भइसकेको व्यक्तित्व। अब पार्टीले पोलिटिकल्ली रूपमा चाहिँ चुनाव, यो आउने चुनाव पछाडि राष्ट्रिय स्तरमा यो पार्टीले चाहिँ कसरी काम गर्छ भन्ने कुरो चाहिँ अब चुनाव पछाडि हो। त्यसको लागि जनताको चाहिँ यो जनलहर, जनताको आकाङ्क्षा, जनताको भिड बढेको हो। किनभने स्थानीय सरकार प्रमुख भइसकेपछि सफल भइसकेको व्यक्तित्वलाई अब सरकार, यो देशको सङ्घीय सरकारको प्रमुख अथवा कार्यकारिणी चाहिँ एकदम प्रमुख बनाउनुपर्छ है, कार्यपालिका प्रमुख बनाउनुपर्छ। भइसकेपछि त्यो चाहिँ मान्छेमा एक खालको चाहिँ जागरुकता आएर, त्यो चेतना आएर, त्यो बुझेर नै श्रम संस्कृति पार्टीमा जनलहर आएको हो होइन। यो तपाईँ हामीले बुझेको कुरा हो। अब चाहिँ चुनाव पछाडिको दिनमा पार्टीले के गर्छ, पार्टीको धारणा कस्तो आउँछ, पार्टीले कस्तो योजना ल्याउँछ, कस्तो रणनीति तय गर्छ भन्ने कुरा त पार्टीमा छलफल भइराखेको छ है, केन्द्रीय कमिटीमा भइराखेको होला जस्तो मलाई लाग्छ। किन म त अब केन्द्रीय कमिटीमा पनि छुइनँ, एउटा चाहिँ म पार्टीको साधारण सदस्य मात्रै भएर बसेको छु। अब तपाईँले उम्मेदवार भन्नुभयो, म हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको राजसपाको 5 थरको उम्मेदवार हो, प्रतिनिधि सभा सदस्यको उम्मेदवार हो होइन, म हारेको व्यक्तित्व। अब त्यहाँनिर चाहिँ 5 थरमा कुनै सङ्गठन पनि थिएन, कुनै चाहिँ अब शुभेच्छुकहरू पनि अब कमै मात्रै हुनुहुन्थ्यो। तर अहिले चाहिँ अब 5 थर खोटाङ जुन भन्नुभयो, पूर्वका जिल्ला लगायत पश्चिमका जिल्ला तपाईँले जो भन्नुभयो नि, अहिले त किनभने आफैमा मैले अघि भने श्रम संस्कृति पार्टी स्थापित हुनुभन्दा पहिले, त्यो दर्ता हुनुभन्दा पहिला नै त्यसका अध्यक्ष पास भइसक्नु भएको छ, जनताको अगाडि सामान्य छर्लङ्ग हुनुहुन्छ उहाँ। त्यो कारणले गर्दा पनि अब चाहिँ हिजो मैले हारे जस्तो 5 थरमा या ताप्लेजुङमा कुनै पनि जिल्लामा चाहिँ नयाँ पार्टी अब नयाँ उम्मेदवार भनेर हार्नुपर्छ जस्तो स्थिति छैन। किनभने अघि तपाईँले भनिसक्नुभयो जनताको उपस्थिति, जनताको चाहिँ जुन एउटा जनलहर, जनइच्छा होइन, त्यो चाहिँ त्यहाँ जस्तो उपस्थिति जति भएको छ त्यसले त अहिले नै भन्छ कि यो पार्टीलाई जनताको पूर्ण समर्थन छ। अब त्यो समर्थनलाई क्याच गर्दै पार्टी कसरी क्रियान्वयन हुने भन्ने कुरामा चाहिँ पार्टीको अब चाहिँ तपसिलका विषय पनि हुन्, पार्टीले छलफल गर्दै होला जस्तो मलाई लाग्छ। यसरी चाहिँ अब पार्टीप्रतिको धारणा चाहिँ यो हो, पार्टीप्रतिको जनताको विचार आस्था चाहिँ यसरी चाहिँ बढेर आएको हो क्या सर।
जस्तो अब हर्क साम्पाङको जुन लोकप्रियता, जुन उहाँले जुन तपाईँले भन्नुभयो उहाँ परीक्षण भइसकेको एउटा व्यक्ति हुनुहुन्छ, मेयर हुनुहुन्छ, उहाँले काम गरेको देखेर नै अहिले जनताको साथ, सपोर्ट, माया र भरोसाको केन्द्रबिन्दु हर्क साम्पाङ भएको र अहिले हर्कबाद पनि भन्ने गरिन्छ होइन। र यही देखेर हर्क साम्पाङको यो लोकप्रियता देखेर होला सायद ठुला पार्टीहरू चाहिँ एउटा आत्तिएका छन् होइन, उहाँहरू चाहिँ अब के गर्ने कसो गर्ने भनेर उकुस मुकुस भएका छन्। र यही सेरोफेरोमा अब हर्क साम्पाङहरूलाई विभिन्न आरोपहरू पनि आइरहेका छन् होइन, तपाईँले थाहा पाइराख्नु भएको छ।
हो।
सुम्निमा पारुहाङको यो एउटा पार्क विषयहरू पनि उठिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो के हुन्छ भने तपाईँको चाहिँ चन्द्रमामा पनि दाग देखिन्छ होइन, त्यो सबैले भन्दै आएको कुरा हो, त्यो थाहा पनि छ, छर्लङ्ग छ, प्रष्ट छ। अब राम्रो चिजहरूमा त्यसलाई चाहिँ नि कसरी नराम्रो बनाउने भन्नेमा चाहिँ अब यो नेपाली समाजमा एउटा परम्परा नै हुर्केर आएको छ, बढेर आएको छ। यो ठिक हो म भन्दिनँ है। त्यसमा पनि यो पोलिटिक्स, पोलिटिकल पार्टी, नयाँ आएको पार्टी, भर्खरै स्थापित भएको पार्टी, भर्खरै दर्ता भएको पार्टी होइन, नयाँ पार्टी त हो नि त। जनताको इच्छा चाहना मुताबिक भरोसा भएको पार्टी पनि हो यो।
जनलहर छ, जनसमर्थन व्यापक रूपमा छ, तर पनि नयाँ पार्टी हो। नयाँ पार्टी यद्यपि यो नयाँ पार्टी भए पनि लिडर हाम्रो चाहिँ नयाँ होइनन्, पुरानै हुन् होइन। अहिले चाहिँ स्थानीय प्रमुख चाहिँ कार्यकारी, त्यसो भएकोले गर्दाखेरि पास भइसकेको, परीक्षण पछाडि पास भइसकेको हाम्रो लिडर होइन। अब त्योसँगै जोडियो तपाईँले भने जस्तो पार्क बनाउने कुरा, सुम्निमा पार्क बनाउने कुरा, त्यो पार्क त बन्ने नै भइहाल्यो। कुनै पनि चाहिँ स्थानीय तवरले स्थानीय सरकारले त्यहाँको चाहिँ विकासका क्रमहरूमा, योजनाका क्रमहरूमा त्यस्ता पार्कहरू बन्ने कुरा त भइहाल्छन्। त्यसमा सुम्निमा पारवाङ जस्ता अरू अरू पार्कहरू पनि बन्यो होला, त्यो पानी ल्याइयो, अरू अरू बनियो।
तर अख्तियारले पनि होइन
अब होइन, अब यस्तो चाहिँ नि अख्तियारमा कोही मान्छे होइन, कोही मान्छे गयो होइन, सिद्ध्याउनु खोज्छ नि त।
जाँचबुझ गरिरहेको
राजनीति पार्टी हो, राजनीति पार्टीमा पनि अब चाहिँ राम्रो लिडर होइन, यहाँ त अब मदन भण्डारीलाई चाहिँ खसाउने, चाहिँ त्रिशूललाई खसाउने यो देश, यो पार्टी, यहाँका पार्टीहरू, यहाँको दलहरू, यहाँको नेताहरू। तर त्यस्तो त अब त हुँदैन, सम्भव छैन। कसको बाबुको हिम्मत हुने र? हिजोको दिन अर्कै छ, आजको दुनियाँ अर्कै छ, आजको दिन अर्कै छ, त्यतापट्टि म जान्न। तर अब जसरी भए पनि हर्क साम्पाङको पार्टी यसरी आयो, यसरी आयो कि व्यापक जनताको चाहिँ नि अब त्यो भिड देखिसकेपछि तपाईँले अघि भने जस्तो आत्तिए, अतालिए, उकुस मुकुस भयो, अब के गरौँ, ईर्ष्या भयो, डाहा भयो, सिद्धिने भयौँ हामी। सिद्धिनु त हर्क साम्पाङको कारणले सिद्धिएको त होइनन्, जति पनि पार्टीहरू छन् हिजोका पार्टी नेता दलहरू, उनीहरूको आफ्नै कारणले सिद्धिएको हो नि त होइन। अब राम्रो काम गरेर आइसकेको व्यक्तित्वलाई सिद्ध्याउने कसरी भन्दाखेरि अरू केही छैन, राम्रो काम गर्नुहुन्छ उहाँले चाहिँ स्थानीय प्रमुख भएर धरानमा त्यत्रो काम गरिसक्नु भएको छ। भोलि चाहिँ अब यो देशको नै कार्यकारी प्रमुख भइसकेपछि झन् राम्रो काम गर्नुहुन्छ। राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो पार्टी यहाँको लिडर अब हर्क साम्पाङ चाहिँ अब त्यो स्थानमा चाहिँ पुग्नुहुन्छ कि जो उहाँहरूले सोचेकै हुँदैन, त्यो पक्का पनि हो। अब रोक्नुपर्छ, छेक्नुपर्छ, सिद्ध्याउनुपर्छ भनेर एउटा एकदमै सङ्कीर्ण, एकदमै त्यो चाहिँ नि पल्युटेड, दूषित दिमाग भएकाहरू अनि हिजैदेखि त्यसरी प्र्याक्टिस गरेर आएकाहरू एकले अर्कोलाई सिद्ध्याउनुपर्छ, सिद्ध्याएर अनि जसरी भए पनि सरकारमा अथवा चाहिँ राज्यको ढुकुटीमा चाहिँ अथवा त्यहाँ दोहन गर्ने ठाउँमा चाहिँ पुग्नुपर्छ भन्ने खालको अभ्यास गर्ने मान्छेहरूले त्यो गरे हो। कसैले अख्तियारमा पठायो, अख्तियारले अब ठिक छ जानु, विरोध गर्नुहुन्न अथवा उहाँप्रति चाहिँ प्रश्न उठाउनुपर्छ, उठाउनुहुन्न भन्ने होइन, ठिक छ उहाँहरू अख्तियारमा जानुभयो, अख्तियारले अब चाहिँ छानबिन गर्ला होइन, खै त अहिलेसम्म त्यो प्रुफ छैन। हर्क साम्पाङ आफैले पनि भनिराख्नु भएको छ म भ्रष्टाचार गर्दिनँ, गरेको भेटियो भने म यो ठाउँमै बस्दिनँ, म यो माटो कसम भन्नुभएको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ कसैले एउटा डिजाइन गरेको हो जस्तो मलाई लाग्छ।
जस्तो अब
मैले पनि अध्ययन गरेँ, भेटिनँ कहीँ पनि त्यस्तो प्रुफ केही पनि छैन।
ठिक छ, तपाईँले भन्नुभएको छ राम्रो काम गर्नेहरूलाई चाहिँ एक किसिमले बाधा व्यवधान र कानुनी अडचन ल्याउने कामहरू विपक्षीहरूको होइन, उहाँले मन नपराउनेहरूको एउटा उहाँको एउटा योजनै हो। यो चाहिँ एउटा सरकारी योजना होइन, विभिन्न व्यक्तिहरूले एउटा चन्दा स्वरूप सङ्कलन भएको पैसाबाट चाहिँ भएको काम हो। त्यो सायद हर हिसाबहरू एउटा पार्टी बनिसकेको छ, हिसाब चाहिँ अब तन्दुरुस्त भएपछि दुरुस्त भएपछि त त्यहाँ कसै के नै लाग्ने कुरै भएन, अख्तियार होस् या कसैले पनि होइन र। जस्तो अब अर्को कुरो चाहिँ अब हर्क सम्पाङ आफैमा यहाँ एउटा सक्षम व्यक्ति हो, उहाँले चाहिँ अब काम गरिराख्नु भएको छ भनेर तपाईँले भन्नुभयो र धेरैले त्यही भनिराख्नु भएको छ। र केही समय अगाडि प्रधानमन्त्री बन्नको लागि उहाँ पूर्वबाट आउनुभयो र प्रधानमन्त्री नपाउँदाखेरि र गृहमन्त्री पनि अब उहाँलाई हुने कुरा थियो, अन्तिममा हुनु भएन र उहाँ फर्किनुभयो धरान र उहाँ चाहिँ एक किसिमले एउटा कार्यक्रम गरेर उहाँ रुनुभयो, आँसु झार्नुभयो र धेरैले हर्क सम्पाङलाई चाहिँ एक किसिमले चाहिँ खिसी टिउरी जिस्काए, प्रधानमन्त्रीमा चाहिँ रोएर पाइन्छ, प्रधानमन्त्री मागेर पाइन्छ भन्ने लगायत हर्क सम्पाङमा चाहिँ अब अहमताबाद छ भन्ने कुराहरू एउटा आए। अब जुन अहिलेका प्रधानमन्त्री होइन, अहिलेका जेनजीको एउटा जुन अब छनौट गरेका जुन अहिले सरकारमा हुनुहुन्छ उहाँहरूलाई अगाडि सारे र पछिल्लो समयमा आएर अहिलेको सरकारको प्रधानमन्त्री लगायत होइन गृहमन्त्री लगायत अन्य व्यक्तिहरूको जुन अब काम कर्तव्य सायद देखेर होला, जुन व्यक्ति चौसी घटे, जुन घटनाहरू घटे ती पार्टीका व्यक्तिहरूलाई अब एउटा कारवाही गर्नुको सट्टो र संरक्षण गर्ने होइन लगायत भ्रष्टाचार नियन्त्रणमा जुन किसिमको एउटा सरकार कदम चालु 6 दिनमा चाहिँ भ्रष्टाचार अन्त्य हुन्छ भनेर चाहिँ अब पहिला अहिलेको प्रधानमन्त्रीले भन्नुभएको थियो।
हो।
सायद त्यस्तो केही कुराहरू नदेखेर होला सामाजिक सञ्जाल तथा चिया पसलहरूमा के सुनिन थालेको छ भने वास्तवमा ठुलो भुल गरिएछ। प्रधानमन्त्री त हर्क साम्पाङले पो बनाउनु पर्ने थियो रहेछ त। उहाँ त जे भए पनि एउटा लिडर हो, के गर्छु भन्ने एउटा निर्णय गर्न सक्ने क्षमता भएको व्यक्ति हो, एउटा आँटिलो पनि हुन्छ।
हो,
उहाँले गरेको अहिलेको पार्टीका जो जो आरोपित छन् उनीहरूले कारवाही गर्थे, भ्रष्टाचार तुरुन्तै नियन्त्रण गर्थे, लगायत देशमा चाहिँ आमूल परिवर्तन ल्याउन सक्थे, प्रधानमन्त्री नबनाएर ठुलो गल्ती गरेछ पनि भन्छ नि, के भन्नुहुन्छ यसलाई?
त्यो त यथार्थ हो नि। किनभने पहिलो कुरो त हिजो जुन बेला चाहिँ नि यो देशमा चाहिँ मुलुकमा सङ्कट थियो, एकदमै अवस्था त्यो भयो होइन, अस्तव्यस्तता भयो। अब नेपाल आमालाई समस्या भएको बेला एउटा चाहिँ आमालाई समस्या भएको बेला त्यसको चाहिँ अब समस्या समाधानको लागि, त्यसलाई जोगाउनको लागि अथवा समाधान गर्नको लागि आमालाई समस्या पर्दा छोराले नै त्यसले चाहिँ कर्तव्य पुरा गर्नुपर्छ कि समस्या के हो समाधानको लागि ऊ चाहिँ कर्तव्यपरायण हुनुपर्छ, कर्तव्यनिष्ठ हुनुपर्छ, इमान्दारीपूर्वक होइन, एकदम भावनाका साथ। त्यहाँ चाहिँ अब राष्ट्रियताको कुरा थियो हिजो, त्यो जुन प्रधानमन्त्री बन्ने सवालमा उहाँ धरानबाट आउनुभयो, नेपाल आमालाई समस्या भयो, नेपाल आमाको लागि एउटा चाहिँ सही सपुतको आवश्यकता छ, त्यसको निमित्त मै हो, म गर्छु अब भनेर उहाँ आउनु, अरू पनि आउनुहुन्थ्यो, आउँदा हुन्थ्यो नि त, उहाँ मात्रै किन आउनुभयो? हिम्मत राख्नुभयो उहाँले। मैले हर्क साम्पाङको चाहिँ पक्ष पोषण गरेको होइन, अरू पनि त त्यस्तो क्षमता भएका व्यक्तित्वहरू हुनुहुन्थ्यो होला, विज्ञहरू हुनुहुन्थ्यो होला, बुद्धिजीवी हुनुहुन्थ्यो होला। सङ्कटको बेला चाहिँ अब समस्या आयो, सङ्कट आयो, यसको लागि यसलाई चाहिँ समाधान गर्नुपर्छ अथवा यो सङ्कटलाई टार्नुपर्छ, यो सङ्कटमा मैले फेस गर्नुपर्छ भनेर सबै सपुतहरू त्यतिखेर आउनु पर्थ्यो नि त। किन हर्क साम्पाङ मात्रै आउनुभयो? कटाक्ष मात्रै गरेर, विरोध मात्रै गरेर हुँदैन नि त, सही ढङ्गले समालोचना गर्ने चस्माले पनि हेर्नु पर्यो होला नि त, होइन? त्यसले गर्दाखेरि एउटा लेमेनले त के भन्छ, म त्यतातिर जान्न होइन, तर जति पनि बुद्धिजीवी, राजनीतिकर्मी, राजनीति पार्टीका कार्यकर्ता नेताहरू हुनुहुन्छ, उहाँहरूले त राजनीति पाटोबाटै विश्लेषण गर्ने होला नि त, होइन? त्यसो भइसकेपछि अब त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको पनि चलखेल त रह्यो नै होला, त्यो हिजोदेखिको यो मुलुकमा त्यो हाबी छ पनि, रह्यो होला, रह्यो पनि, रहन्छ पनि, होइन? त्यसलाई हामीले अब उपरान्त चाहिँ त्यसको विरुद्धमा पनि हामी चाहिँ लाग्नुपर्छ। विदेशी हस्तक्षेप अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति जो देशको विरुद्धमा, जनताको विरुद्धमा, यहाँको हाम्रो हितको विरुद्धमा हुन्छ भने त्यस्ता शक्तिहरूलाई निर्मूल गर्नुपर्छ, परास्त गर्नुपर्छ, त्यसरी पनि लाग्नुपर्छ। त्यो हिसाबले पनि उहाँ आउनुभयो। अब स्वच्छ भावना भएको एकदमै राम्रो चाहिँ नि अब देश र जनताको लागि काम गर्ने सपुतको आवश्यकता छ, त्यसको लागि म नै हो। अब कसैले यहाँनिर चाहिँ कोही पनि बोलेनन्, म गर्छु भनेर आउनुभयो, उहाँलाई दिनु भएन, दिनु भएन, शक्ति चलखेल भयो, चलखेल भयो, दिनु भएन।
ठिक छ, उहाँले दावेदार पेश गर्नुभयो र उहाँ प्रधानमन्त्री हुनुभएको भए
अब मुख्य पोइन्टमा म आउँदैछु। कारवाही किन भएन भन्दाखेरि तत्त जजसलाई जुन जुन विषय गर्नुपर्ने थियो, जुन जुन माग थियो जेनजीको, तत्त ती मागहरू तत्त विषय उप कुनै पनि कारवाही नगर्ने भनी म प्रधानमन्त्री हुन्छु भनेर प्रण गरेर त अहिलेको प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्री बनाएको सुशीला कोइरालालाई, के अरे कार्कीलाई। सुशीला कार्कीलाई त अब हिजो प्रधान न्यायाधीश बन्दै गर्दाखेरि यिनै एमाले पार्टीहरू अब लगायतका पार्टीहरूको समर्थनमा चाहिँ प्रधान न्यायाधीश हुनुभएको हो, होइन? हिजोको पार्टीहरूबाट त उहाँ अछुतो हुनुहुन्न, कङ्ग्रेसबाट पनि अछुतो हुनुहुन्न, एमालेबाट लगायत सबै पार्टीबाट अछुतो हुनुहुन्न उहाँ। राजनीतिमा एउटा चाहिँ नि जो हुन्छ त्यो भनेको हुँदैन, जो भनेको हुन्छ त्यो गरिँदैन, त्यो त हामीलाई थाहा छ। राजनीति अभ्यास त हामीले पनि गरेर आएको छौँ, मैले मात्रै होइन, अरू तपाईँहरू सबैले जान्नुभएको छ, बुझ्नु भएको छ, त्यो त हो नै। सर्वसाधारणलाई त्यो कुरो थाहा हुँदैन। त्यसो भएकोले गर्दाखेरि त्यो उहाँले गर्नुहुन्न, त्यो हामी मुखदर्शक मात्रै भएर बस्ने हो।
ठिक छ, अहिलेको ठिक छ, विविध कारणले गर्दा अहिलेको सरकारले र अहिलेको सरकार प्रमुखले त्यो देखिएन र जनताले त्यो अनुभव पनि गरेका छन्।
हामीले माग गर्नु, आवाज उठाउनु पनि त्यो बेकार छ, हुँदैन, सम्भव छैन। अनि विविध
तर हर्क डिजाइन नै त्यो भइदियो तपाईँको भनाइअनुसार होइन।
कारण नै होइन, त्यो डिजाइनमै त्यो भयो।
र हर्क सम्पाङ प्रधानमन्त्री भएको भए देशमा आमूल परिवर्तन हुन्थ्यो, यो भ्रष्टाचारी कारवाही हुने।
हर्क साम्पाङ त्यही हुन्थ्यो र नै उहाँलाई नबनाएको हो नि त। उहाँ हुन्छु भन्नुभयो, उहाँलाई बनाउनु भएन। अब त्यसमा अहिलेको जेनजी प्रमुख भन्ने यो सुदन किराँती भन्ने एउटा केटो, अब यो मान्छेले पनि
सुदन गुरुङ, सुदन गुरुङ,
सुदन गुरुङ खोइ I don't know, Sudan थाहा छ नाम हो, यो मान्छे कहिलेसम्म हाबी हुने हो अब चाहिँ यो देशमा, यो सरकारमा, होइन?
सुदन गुरुङ, सुदन।
त्यस्तै त्यस्तै मान्छेहरूले गर्दा पनि भयो। एटलिस्ट उसले पनि हुँदैन भनेको भए सायद सुशीला कार्की प्रधानमन्त्री चाहिँ नि हुन मुस्किल हुन्थ्यो होला। तर त्यो के भयो भने स्वदेशी शक्ति, विदेशी शक्ति जो जनता र देशको हित विपरीत छ, उनीहरूको गुटबन्ध, उहाँहरूकै गठबन्ध, त्यस्तो तरिकाले चाहिँ यो सरकार बन्यो कि।
जस्तो अब ठिक छ, यो अब यो केही समय अगाडि बितेको कुरा हो, तर हर्क सम्पाङलाई प्रधानमन्त्री बनाएको भए जनताले र देशले चाहिँ एउटा आमूल परिवर्तन हुन्थ्यो, भ्रष्टाचारी लगायत अब यो जुन 23-24 गतेका जुन आन्दोलन भएका जुन एउटा घटना धेरैको मृत्यु भयो, 76 जनाभन्दा बढीको, र दोषी उप कारवाही हुन्थ्यो भन्ने एउटा कुरो होइन।
हो।
र अर्को कुरो चाहिँ जस्तो अब हर्क सम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, पार्टी नयाँ छ, अहिले उहाँ चाहिँ सङ्गठन विस्तार गर्दै होइन जनतालाई मन जित्नुपर्ने र एउटा पार्टी भएपछि त्यो के हुन्छ भने अन्य पार्टीको विपक्षी पार्टीहरूको पनि मन जितेर मत आफ्नो पार्टीमा ल्याउनु पर्ने अवस्था हुन्छ। पार्टी भनेको आफ्नै मात्रै पार्टीको र आफ्नो समर्थकले मात्रै जित्ने भन्दाखेरि अन्य पार्टीबाट पनि होइन, विपक्षी पार्टीबाट पनि अन्य दलको पार्टीको मत पनि आफूतिर तानेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्थामा हर्क सम्पाङले चाहिँ धेरै अब व्यक्तिहरूको पार्टीहरूको विरोध गरेको देखिन्छ। जस्तो कहिले रासपाको अध्यक्ष रवि लामिछाने लगायत होइन, र कहिले अब विभिन्न पार्टी र अहिले पछिल्लो समय आएर उज्यालो पार्टीका अब हुन त उहाँ घोषित अध्यक्ष त होइन, उज्यालो पार्टीको चाहिँ अब एउटा नेता र अहिलेका मन्त्री, अब अलिकति चर्चामा रहनुभएका मन्त्री कुलमान घिसिङको पनि अब उहाँले विरोध गरिराख्नु भएको छ।
नेता।
जस्तो म जहाँ जहाँ जान्छु मेरो लाइन काटिन्छ लगायत एमसिसीको जुन विधिका कुराहरू, एमसिसी भनेको चाहिँ लगभग 2/3 सरकारले पारित गरेको हो नि, उहाँ त एउटा कर्मचारी हो, उहाँले गर्दा हुने एमसिसी पास हुने होइन। त्यो निराधार अब आरोप लगाएर चाहिँ मान्छेको विभिन्न पार्टीको नेताहरूको आलोचना गरेर चाहिँ पार्टी निर्माण राम्रो हुँदैन र हर्क सम्पाङको व्यक्तित्वको विकास हुँदैन भनेर पनि दोहोरो रूपमा आवाज उठिरहेको छ नि देश विदेशबाट। यसले के भन्नुहुन्छ?
अब विरोध त म त्यसरी विरोधै गरेको हो जस्तो मलाई लाग्दैन, एउटा टिप्पणी होला होइन, श्रम संस्कृति पार्टीका अध्यक्षको टिप्पणी होला, अभिव्यक्ति होला, आफ्नो मत प्रकट उहाँले गर्नुभएको होला होइन। विरोधै गरेर उहाँलाई सिद्ध्याउने तरिकाले चाहिँ जसरी अघि तपाईँले भन्नुभयो हर्क साम्पाङलाई सिद्ध्याउनको लागि जो मान्छेहरू अख्तियार पुगे नि त्यो तरिकाले उहाँ लाग्नुभएको होइन होला जस्तो मलाई लाग्छ। अब सामाजिक सञ्जालमा लेखेकोले कति प्रभाव पर्छ भन्ने कुरा पनि हो नि त। अब एउटा पार्टीको अध्यक्षले लेखिसकेपछि के होला भन्ने मान्छेमा संशय पैदा त हुन्छ नै होइन। तर त्यो उहाँले उहाँलाई सिद्ध्याउनु, कुलमान घिसिङलाई सिद्ध्याउनु, कुलमान घिसिङको पार्टीलाई सिद्ध्याउनु, उज्यालो नेपाललाई सिद्ध्याउनुलाई चाहिँ त्यसरी उहाँको त्यो अभिप्रायले त्यो हेतुले त गर्नुभएको, त्यो ध्येयले गर्नुभएको जस्तो चाहिँ मलाई लाग्दैन। हाम्रो पार्टी अध्यक्षले आफ्नो मत प्रकट गरेको होला। तर यद्यपि त्यो चाहिँ अब 100% ठिक छ म भन्दिनँ, त्यसलाई चाहिँ अलिकति अब शैली प्रस्तुति कसरी हुन्छ, अब त्यो फेरि हुँदै होइन मान्छेले गल्ती कमजोरी गरेको छैन भन्ने कुरो त हुँदैन नि त। कति कुरो एभिडेन्स उहाँसँग पनि त होला नि त, अध्ययन गरेर नै एउटा प्रुफ भइसकेपछि मात्रै कति कुराहरू चाहिँ आफ्ना कुराहरू राख्ने हो उहाँ अध्यक्षज्यूले पनि होइन। हचकभरमा अलिकति चाहिँ त्यसको चाहिँ रूपमा नबुझी सारमा मात्रै हेरेर चाहिँ आफ्ना मत राख्ने चाहिँ गर्नुभएको छ जस्तो मलाई लाग्दैन होइन। जस्तै टकेन्द्र सिंह थेगिङको कुरा गर्नुहुन्छ कहिलेकाहीँ उहाँले, कुलमान घिसिङको कुराहरू पनि गर्नु त हुन्छ नि त, किनभने हिजो पार्टी निर्माण गर्नुभन्दा पहिले उहाँले बालेन शाह, कुलमान घिसिङ सबैलाई सबै जो जो साँच्चै नै यो व्यक्तित्वहरूसँग हामीले एकाकार भएर अगाडि बढ्यौँ भने यो देशको मुहार फेर्न सक्छौँ है भनेर त उहाँ त हिजोदेखि लाग्नुभएको हो नि, घर घर ढोका ढोका धाउनु भएको त हो नि त, त्यो कुरा पनि त हुन्छ होला नि त। अनि हिजो एउटा कुरा गर्नुभयो, पछिल्लो आएर अर्को व्यवहार गर्नुभयो, अर्को चाहिँ ढङ्गबाट उहाँहरू प्रस्तुत हुनुभयो, अर्को शैलीबाट आइदिनु भयो, बालेन शाहहरू, अब चाहिँ नि कुलमान घिसिङहरू होइन, डकेन्द्र सिंह थेगिङहरू। त्यस्तो भइसकेपछि उहाँमा कति कुरा त थाहा छ, उहाँहरू हिजोसँगै बस्नुभएको थियो, इन्टिमेसी थियो पनि, त्यसले गर्दाखेरि थाहा भएर नै कति कुराहरू उहाँले लेख्नुभएको होला। अब यो मलाई भन्दा पनि अब मैले हाम्रो पार्टीको अध्यक्ष भएकोले अलिकति मैले उत्तर त दिनु पर्यो तपाईँको प्रश्नमा, तर बढी जिम्मेवारी यो प्रश्नको, यो उहाँको जुन लेखाइ, उहाँको अभिव्यक्तिप्रति जिम्मेवारी त व्यक्तिगत कुरा हो, त्यो उहाँलाई नै सोध्नु होला। तर केही न केही उहाँलाई थाहा भएर नै भने हो क्या, किनभने एमसिसी भन्ने कुरामा पनि एमसिसीमा पनि त सोझै प्रधानमन्त्री परराष्ट्र मन्त्री मात्रै गएर भएर त भएको होइन नि त, परराष्ट्र मन्त्रीबाट त सुरु त भएको थियो, त त्यसलाई पहलकदमी गर्ने कुरा त सचिव होला, त्यहाँनिर चाहिँ नियुक्ति भएका विभिन्न चाहिँ महाप्रबन्धकहरू होला, राजदूतहरूको चाहिँ भूमिका रह्यो होला, त्यसले गर्दाखेरि सायद उहाँको पनि भूमिका रह्यो कि रहेको थियो कि कति कुराहरू त अब होला। अब अध्ययनको क्रममा हामी पनि अध्ययन गर्दैछौँ होइन, अध्ययन पश्चात अब त्यो प्रुफ भयो भने हामी पनि भनौँला, हेरौँला, तर अध्ययनले त्यो प्रुफै नभई चाहिँ म चाहिँ बोल्दैन। तर हर्क साम्पाङज्यूलाई चाहिँ अध्यक्ष, हाम्रो अध्यक्षज्यूलाई चाहिँ कति कुरा थाहा भएर नै उहाँले त्यो अभिव्यक्ति दिएको हो। त्यसलाई विस्तृत रूपमा उहाँले भन्नु पनि हुन्छ होला कुनै दिन आइसकेपछि यस्तै बहसहरूमा, त्यत्तिकै हचकभरमा चाहिँ उहाँले त्यो लेख्नु बोल्नु भएको चाहिँ होइन।
ठिक छ। अब तपाईँले भन्नुभयो जस्तै अब त्यो भनेको समय परिस्थिति र आउने दिनहरूले बताउँदै जाला त्यो घटनाहरूको बारेमा होइन।
हो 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 हो
जस्तो अब हर्क सम्पाङको अब श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका अध्यक्ष हर्क साम्पाङका भनाइहरू वास्तवमा नेपाल भनाइहरू, उहाँको कुराहरू, उहाँको बाणीहरू चाहिँ नेपाली जनजीवनमा नेपालीहरूको मन छुने खालका अब उहाँका अब अभिव्यक्तिहरू आउँछन् होइन। उहाँको जुन उहाँको एउटा बोल्ने शैलीहरूबाट मान्छेहरू एउटा आकर्षित पनि अब भएको छन् होइन।
हो,
तर कहिलेकाहीँ चाहिँ अब अलिकति अमिल्दो टाइपको कुराहरू पनि बाहिर आइरहेको देखिन्छ। जस्तो हामीले बत्ती चाहिँदैन होइन, बरु हामीले माटो चाहिन्छ, बत्ती काटेर लानु भन्ने खालको कुराहरू गर्नुहुन्छ। बत्ती चाहिँदैन भन्नुको अर्थ त नेटहरू अब अहिलेको सामाजिक सञ्जालहरू नचाहिने हो भन्नु पर्दाखेरि हर्क साम्पाङले त सामाजिक सञ्जाल बत्ती भएर सामाजिक सञ्जालले नै त चिनाएको हो नि त होइन। यो चाहिँ यस्तो कुराहरू चाहिँ बेला बेला चाहिँ अलिक अमिल्दो लाग्छ, कस्तो लाग्छ तपाईँ?
होइन, मलाई जुन थाहा छ नि भर्खरै चाहिँ नि भारतसँग चाहिँ एउटा विद्युत सम्झौता भयो, त्यसमा चाहिँ जति खरिद गर्नुपर्ने खरिदको त्यो मूल्यभन्दा अलिक बढी चाहिँ यताबाट मूल्य बढी दिइएको छ नि त्यहाँ, होइन? त्यो अध्ययन गर्नुभएको छ नि। अब त्यो कटाक्ष हो कि जस्तो मलाई लाग्छ मेयर साहबले, हाम्रो चाहिँ पार्टी अध्यक्षले भन्नुभएको कुरा चाहिँ, किनभने माटो त्यो त नेपालसँगको सम्झौता हो नि त, यो भूमिसँग सम्झौता हो नि त, भारत अर्को भूमि हो, देश हाम्रो नेपाल मुलुक अर्को भूमि हो नि त, होइन? दुई देश भनेकै दुईटा भूमि बिचको सम्झौता हो। अब यो माटोसँग सम्झौता चाहिँ त्यसरी नगरौँ भन्ने खालको चाहिँ उहाँले कुरा गर्नुभएको जस्तो मलाई लाग्छ।
जस उहाँको चाहिँ एउटा कूटनीतिक
किन होइन, कुटनीतिक त्यो ल्याङ्ग्वेज हो क्या, होइन? राजनीतिक कुटनीति अब भाषा चाहिँ अलिक फरक हुन्छ नि।
तर सर्वसाधारणले चाहिँ
यो माटोलाई बेचेर विद्युत त हामीलाई हामीसँगै छ नि त, झरना खोला पानी त पर्याप्त हामीसँग छ नि त विद्युतको लागि त, होइन?
हो हो
माटोलाई चाहिँ सम्झौता नगरौँ भन्नु खोजेको हो। तर के भने अँध्यारोमा राखेर हामी त्यो त होइन, त्यो अलिक नर्मल ढङ्गले सोच्नुभयो, त्यस्तो होइन। अहिले बिजुली मार हामीलाई यो माटो भए पुग्छ भन्नु खालको त्यो चाहिँ त्यो होइन, एउटा त्यो चाहिँ के भने सर्वसाधारणले गर्ने टिप्पणी हो तपाईँले भने जस्तो चाहिँ, होइन? नेट हुन्छ, इन्टरनेट हुन्छ, बत्ती बिना त केही पनि हुँदैन भन्ने कुरा होला। अब कतिले के भनेको छ नि बत्ती हटाइदिएर फेरि चाहिँ त्यो सोलरहरू चाहिँ अब ब्याट्रीहरू ल्याउने हो के पनि, मलाई पनि त्यो हिजो एकजना साथीले सोधिरहेको थियो, त्यो हो होइन पहिलाको युगमा भन्दा पनि ब्याट्रीहरू ल्याउने अनि बेच्ने, त्यहाँदेखि त्यो हिजोको चाहिँ नि सोलरहरूको गृहहरू थियो तिनीहरूलाई फेरि ल्याउने हो क्या तपाईँको पार्टीहरूले भन्दै थियो कि पार्टीको अध्यक्ष लगायत तपाईँहरूको त्यो क्या हो भने त्यस्तो होइन, मैले त्यसरी जोडेको छु।
पहिलाको युगमा फर्किने हो भन्ने कुरा आइरहेको छ।
भर्खरैको सम्झौता हेर्नुहोस्, भारतसँग जो भएको छ त्यो त ठिक छैन नि त। त्यसो भएकोले गर्दाखेरि माटोसँगको सम्झौता चाहिँ नगरौँ, माटोसँग कोही पनि सम्झौता, माटो नेपाल भूमिको नेपाल आमालाई चाहिँ दाउमा राखेर, नेपाल आमालाई टेकेर, नेपाल आमालाई बेचेर बत्ती मात्रै होइन कुनै पनि चिज हामीले खरिद नगरौँ भन्नु चाहिँ खोज्नु भएको हो। तर बत्ती मार माटोमा टेक मात्रै भन्नु चाहिँ भएको होइन, त्यो साधारण टिप्पणी चाहिँ त्यो फेरि त्यो हो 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 हो
ठिक छ, तपाईँले प्रश्न पारिदिनु भयो। यो चाहिँ एउटा जनमानसमा उठेको एउटा प्रश्नलाई मैले तपाईँले प्रश्नको रूपमा राखेँ। जस्तो अब अहिले हामीले अघि नै भन्यो, हर्क साम्पाङले चाहिँ अब पूर्व नेपालदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ विभिन्न अभियानसँग अगाडि बढिराख्नु भएको छ। श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेको एउटा लहर छ होइन।
हो।
अब यही 22 गते काठमाडौँमा पनि कार्यक्रम भव्य हुँदैछ होइन। लगायत अब पश्चिमसम्म नै फैलिने यो उद्देश्य छ। चुनाव फागुन 21 गते हुँदैछ। तपाईँको अहिलेको यो श्रम संस्कृति पार्टीको जुन एउटा लहर र हर्क साम्पाङ जस्तो लोकप्रिय व्यक्तिको एउटा नेतृत्वले फागुन 27 गतेको चुनावमा परिणाम कस्तो होला?
होइन, फागुनको चुनाव भन्दा पनि परिणाम त लगभग लगभग अहिलेदेखि नै राम्रो छ, होइन? अब राम्रो छ, हामीलाई सबै जनसमर्थन जुटेको छ, व्यापक रूपमा जनता चाहिँ देश विदेशबाट चाहिँ उर्लेर लाग्नु भएको छ, हामीलाई सहयोग गर्नुभएको छ भनेर अब नेतृत्व चाहिँ फेरि त्यही ढङ्गले गयो भने त चुनाव आउने बेलासम्ममा फेरि त्यो स्थिति अलिकति भने जस्तो हुँदैन। अब यसरी चाहिँ नि हामीप्रतिको आस्थाहरू बढेर आएको छ पार्टीप्रति, होइन? यो त पार्टीप्रति हो नि। अहिले त अब हर्क साम्पाङको क्रेज सँगसँगै अन्त श्रम संस्कृति पार्टीमा आबद्ध हुने हो नि त नेपाली जनताहरू, होइन? त्यहाँनिर आउने, त्यसलाई समर्थन गर्ने कुरा त्यसरी भयो देश विदेशबाट। अब त्यसलाई कसरी लिने, कसरी ग्रहण गर्ने र कसरी चाहिँ नि आफ्नो अब कर्तव्य पुरा गर्ने, होइन? आफ्नो दायित्वलाई कसरी बोध गर्ने भन्ने कुरो चाहिँ अब पार्टी अध्यक्ष लगायत नेतृत्वको चाहिँ अहिले अझ बढी त्यो आफूलाई जिम्मेवारी आएको छ, होइन? त्यो चाहिँ वहन पनि गर्नुपर्छ र बोध पनि गर्नुपर्छ। त्यस पछाडि तपाईँले भने जस्तो अब चाहिँ नि भोलिको चुनाव पछाडि त हामीमाथिको बहुमत, हामीलाई दिनुपर्ने मतहरू त अवश्य पनि आइ नै हाल्छन्। अलिकति अब जिम्मेवारी चाहिँ थपिँदै गयो, जति चाहिँ जनसमर्थन जुट्यो, जति हामीमाथिको विश्वास बढ्दै गयो, त्यति हामीलाई चाहिँ नि जिम्मेवारी बोध गर्नुपर्ने चाहिँ अवस्था आउँछ पार्टी नेतृत्वलाई, पार्टी अध्यक्षलाई। र त्यही ढङ्गले पनि अहिले चाहिँ देशव्यापी रूपमा अध्यक्षज्यू लागिराख्नु भएको छ, आफै लाग्नु भएको छ, समय मिलाएर लाग्नु भएको छ। फेरि अब चाहिँ धरानको चाहिँ नि उहाँ स्थानीय प्रमुख त्यो सबै काम छोडेर त्यहाँ चाहिँ सार्वजनिक कामहरू गर्न छोडेर त फेरि लाग्नु भएको छैन, त्यहाँको पनि काम गर्दै हुनुहुन्छ, समय मिलाएर यता पनि लागिराख्नु भएको छ, होइन? त्यसले गर्दाखेरि अब अझै देशमा मात्रै नभएर विदेशतिरको पनि तयारी चाहिँ भइरहेको छ, सायद त्यो चुनाव पछाडि हुन्छ होला। यसरी हामी चाहिँ बढिरहेका छौँ।
जस्तो तपाईँ अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ होइन अघिल्लो निर्वाचनमा सङ्घीय सांसदमै अब एउटा उम्मेदवार भएको व्यक्ति र पार्टीले श्रम संस्कृति पार्टीले चाहिँ तपाईँलाई एउटा विश्वास मानेर कुनै क्षेत्रमा चाहिँ उम्मेदवार बनायो भने तपाईँ उठ्नुहुन्छ?
अहिले नै चाहिँ त्यो मेरो म तयारीमा छैन, तर राम्रो व्यक्तित्वहरू उम्मेदवार रहनुपर्छ। फेरि यस्तो हुन्छ कि श्रम संस्कृति पार्टीमा चाहिँ जनताको एउटा जुन जनलहर आएको छ, जनताहरू चाहिँ उन्मुख हुनुभएको छ, पार्टी पनि जनताप्रति एकदम उन्मुख भएको छ र पार्टीको जुन विचार सिद्धान्तलाई चाहिँ मन पराएर रुचाएर जनताको जुन उपस्थिति छ त्यो छ भन्दैमा फेरि जो कोही व्यक्तित्वलाई तपाईँले जस्तो सोध्नु भने जो कोही व्यक्तित्वलाई उम्मेदवार बनायो भने उम्मेदवारले चाहिँ फेरि जित्ने सम्भावना हुँदैन है। किनभने उम्मेदवार पनि त्यत्तिकै जिम्मेवार हुन्छ जति पार्टी होइन, त्यो ठाउँको अथवा त्यो जिल्लाको त्यो क्षेत्रको प्रतिनिधित्व त चाहिँ नि त्यो उम्मेदवारले गर्ने हो नि त होइन। पार्टी चाहिँ ठिक छ, पार्टीलाई मन परायो भने पार्टीले चाहिँ जोसुकै लगेर जो पनि लगेर एउटा उखानै छ नि, सुकेको भाटा लगेर राख्दा पनि जित्ने हो त भन्ने पनि हुन्छ नि। कुनै बेला चाहिँ माओवादीले भाटै राख्दा पनि जित्थ्यो के, तर त्यो चाहिँ अब चाहिँ हुँदैन। त्यसमा चाहिँ अलिकति ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ। मैले पार्टीलाई निवेदन पनि गरेको छु, गर्छु पनि। मेरो आफ्नो चाहिँ तयारी छैन। अब भोलि स्थिति परिस्थिति त्यस्तै बन्यो होइन, अब साथीहरूले होइन चाहिँ गर्नुपर्छ भन्ने स्थिति आयो भने पनि गरौँला, तर राम्रा व्यक्तित्वहरूलाई पार्टीले उम्मेदवार दिनुपर्छ, पार्टीले टिकट दिनुपर्छ र ती साथीहरूलाई, ती उम्मेदवार हुँदै गरेका मित्रहरूलाई सहयोग गर्ने मेरो आफ्नो छँदैछ। मेरो आफ्नो तयारी चाहिँ अहिले छैन।
ठिक छ दिनेशजी, होइन तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो, तथापि पाथिभरा विशेष संवादमा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार।
Thank you so much.